अहिले हामी घरौझोङ साहित्यिक काव्ययात्रा 2083 अहिले हाम्रो घरौझोङ गाउँपालिकामा लेख आयोजनामा भइरहेको छ। यो चाहिँ विशेषतः चाहिँ हाम्रो यो पालिका पाँचैवटा वडाहरूलाई विभिन्न साहित्यिकको क्षेत्रबाट, एउटा लेखनको क्षेत्रबाट साहित्यिक कवि विभिन्न निबन्धको क्षेत्रबाट नेपालभरि अलि प्रसिद्ध कलाकारहरू ल्याएर हामीले चाहिँ हाम्रो पालिकालाई कसरी चिनाउने, नेपालभरि पूर्वदेखि पश्चिमसम्मको उहाँ साहित्यकारहरू आउनुभएको छ। त्यसपछि नै हाम्रो राष्ट्रिय कवि अब व्याकुल माला पनि आउनुभएको छ, राष्ट्रिय गाना लेख्नुभएको। उहाँहरूले हाम्रो पालिकालाई पाँचै वडाको वस्तुस्थिति बुझेर हाम्रो प्राकृतिक, हाम्रो घुम्ने ठाउँहरू, हाम्रो चलनहरू, संस्कृतिहरू, हाम्रो धार्मिक चिजहरू, प्राकृतिक चिजहरू सबै बुझेर यस विषयमा उहाँहरूले चाहिँ विभिन्न लेखहरू, कविताहरू, निबन्धहरू सबै लेख्नुहुनेछ। र त्यसमाथि पनि यो नेपालैभरि भएको चाहिँ विभिन्न ठाउँबाट आएर विभिन्न पत्रकारहरू, विभिन्न पत्र पत्रिकाहरू र मिडियाहरूसँग आबद्धहरू पनि भएकोले यो ठुलोभन्दा ठुलो चाहिँ घरौझोङ पालिकालाई चाहिँ देशैभरि चिनाउनलाई एउटा ठुलो चाहिँ योगदान पुग्छ भनेर नै हाम्रो यो घरौझोङ चाहिँ काव्ययात्रा भनेर हामी 3 दिनको लागि गरिरहेछौँ। होइन, 3 दिनमा चाहिँ अब पहिलो दिन हिजो मार्फामा बस्यो। मार्फामा बसेपछि बिहान मार्फा अब बेलुका आइपुग्नु भयो। बेलुकाको दृश्यहरू सब फोटो खिच्नुभयो उहाँले। बिहानको मार्फाको चाहिँ पर्यटन प्रवर्धनलाई के के भइरहेछ, उहाँहरूले ड्रेस लाएर अझ पनि प्रमोट भन्न गाउँको के के छ तिनीहरू हेर्नुभयो। स्याउको बगैँचाहरू, स्याउसँग फोटो खिचेर हाम्रोसँग त्यहाँ भएको चिजहरू सबै हेर्नुभयो उहाँले बिहान। त्यसपछि हामी छैरो हुँदै चिमाङ गयौँ। चिमाङ हाम्रो एउटा ओझेल परेको गाउँलाई पनि कसरी प्रमोट गर्ने भनेर त्यहाँको विषयमा पनि उहाँले वर्णन गर्नुहुनेछ। साहित्यिक हुन्छ कि निबन्धले हुन्छ, कविताको गरेर एउटा वर्णन चाहिँ गर्नुहुनेछ उहाँहरूले। त्यसपछि हामी फेरि फिर्ता आएर फेरि हामी छैरो गाउँहरू घुम्यौँ। त्यसपछि छैरो गुम्बा अलि ओझेल परेको भने चाहिँ अलिकति पुरानो गुम्बा, त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ, गुम्बाहरू पनि उहाँहरूलाई चाहिँ भ्रमण गरायो। त्यसपछि हाम्रो जिल्लामा एउटै मात्र भएको शरणार्थी क्याम्प टिबेटन, त्यसको पनि भ्रमण गराएर अनि त्यसपछि हामी रिङ रोड हुँदै हाम्रो पर्यटकीय एउटा ठाउँ अब गन्तव्य भनौँ धुम्बाताल, त्यस विषय पनि हामीले वर्णन गरे, उहाँहरूलाई घुमाउन पाएँ। त्यसपछि अहिले ऐतिहासिक गाउँ एउटा चाहिँ ठिनीमा अहिले चाहिँ हामी जम्मा भएर ठिनीको कल्चर संस्कृतिहरू के के छ त भनेर झाँकी ल्याएर याकहरू डान्स पनि गराएँ। उहाँहरूलाई भरपुर मनोरञ्जन मात्र नभइकन उहाँले यहाँको मेलमिलाप, यहाँको आमा समूहहरूको चाहिँ एकता सबै चाहिँ हामीले चाहिँ उहाँहरूलाई देखाउन अवसर पनि पाएँ। हाम्रो कल्चरले कसरी स्वागत गर्छ। अझ फेरि यसमाथि त उहाँहरू होटलमा नबसिकन होमस्टेमा बस्नुहुन्छ, अझ यहाँको होमस्टेको टेस्ट पनि पाउनुहुनेछ। त्यसमाथि नै अब उहाँहरूले कस्तो किसिमको चाहिँ अनुभव गर्यो भनेर अनि पत्र पत्रिकाहरू मार्फत पनि उहाँले चाहिँ अब ठाउँ ठाउँमा चाहिँ लेखहरू मार्फत पनि प्रस्तुत गर्नुहुन्छ। एकदम खुसी लाग्छ उहाँहरूले चाहिँ यो कार्यक्रममा चाहिँ बढीभन्दा बढी लाभान्वित हुन्छ भन्ने हामी सोच्छौँ। किन चाहिँ उहाँहरू यो ठाउँको मात्र नभइकन योभन्दा बाहिरबाट आउनुभएको उहाँको अब सञ्जालको विभिन्न फलोवरहरू पनि बढी हुने। अब हामीले यहाँ फेस्टिभलहरू गरौँ भने फेस्टिभलमा हामी अब पपुलेसन कम भएको ठाउँ अनि अब 1900 जना पनि जम्मा गर्न हामीलाई यहाँ गाह्रो हुने ठाउँमा अब त हामीले त लाखौँजनालाई चाहिँ अब थाहा पाउन गर्न सक्ने भएको र त्यो चाहिँ हाम्रो पालिकाले चाहिँ यस्तो किसिमको कार्यक्रम गऱ्यो भने हामीलाई चाहिँ पर्यटकको लागि पनि अनि धेरै कुरा चाहिँ अब प्रचार पनि गर्न सकिन्छ। त्यसमाथि उहाँहरू गाडीबाट आउनुभएको ठाउँ ठाउँहरू को धार्मिक ठाउँहरू पनि देखेर भोलि मुक्तिनाथ पनि जानुहुन्छ, त्यसपछि नै मुक्तिनाथको प्रचार पनि हुन्छ। उहाँले सिर्फ हाम्रो पाँचवटा पालिका, पाँचवटा वडाको मात्र नभइकन यो बाटोको वर्णनहरू पनि गर्नुहुनेछ। हामीले देखेको चिजहरू भनेपछि यो समस्त रूपमा चाहिँ हाम्रो यो जिल्ला र यो धार्मिक क्षेत्र भोलि अब शालिग्रामहरू छ, त्यसको पनि अब हाम्रो पनि गुम्बा छ, स्याङमा जानुहुन्छ, उहाँहरू स्याङको रहन सहन बुझ्नुहुन्छ। अनि पर्सि चाहिँ बिहान चाहिँ कार्यक्रम चाहिँ हामीले हाम्रो घरौझोङ गाउँपालिकाको सभा हलमा चाहिँ गरेर चाहिँ अब कुनै चिज उहाँहरूले चाहिँ अन्तर्क्रिया भनौँ, उहाँले के कोही चिजले केही लेख्नु के छ भने पहिले त्यही सुनाउनु पनि हुन्छ। अझ हाम्रो पालिकाभित्र कोही लेख्नेको छ भने त्यो पनि सुनाउन लाउँछु। कोही कोही पनि लुकेको प्रतिभाहरू पनि निस्किन सकिन्छ हाम्रो पालिकाभित्र पनि। भोलि हामी खबर गर्छौँ अनि पर्सिलाई कोही इन्ट्रेस्ट छ भने त्यो सुनाउनु पनि गरेर त्यही किसिमले हाम्रो चाहिँ प्रचारको लागि नै राम्रो गर्नु। होइन, हामीले चाहिँ पर्यटन प्रमोट भन्ने चिज चाहिँ विभिन्न अब साइकल अब यातायातको साधनबाट हुन्छ कि काव्यको साधन मात्र थ्रु हुन्छ, विभिन्न थ्रुबाट पनि पर्यटन प्रचार गर्न सकिन्छ भन्ने कुरा चाहिँ म पनि अब आफ्नो एउटा पर्यटन व्यवसायको हिसाबले पनि त्यो किसिमको चाहिँ गर्न सकिन्छ भन्ने सर। यो चाहिँ अलिकति अझ बृहत हेर्दाखेरि प्रत्यक्ष अहिले लाभ नभए पनि बाहिरी रूपमा चाहिँ बढी लाभ भएको छ, सबले थाहा पाउँछ क्या। यो मिडियाको सञ्जालको अब अनलाइनको जमाना हो, यो सब मिडियाको जमाना भएको यस्तो किसिमको कार्यक्रममा चाहिँ अझ बढी प्रभावकारी हुन्छ भन्ने सोचेको छु।
सबैले एउटा यो भिडियो क्लिप खिच्न आउनु, भिडियो खिच्न भिडियो अगाडि आउनु।
अब अर्को कुरा तपाईँलाई इन्डियनहरूले सिकाइसक्यो, मेरो त हातले भेट्नु जति सब सिकाइसक्यो। अहिले सालदेखि त्यो पुल बनेकोदेखि मात्र गाडी आउन थालेको यहाँ। त्यो भएर चाहिँ यहाँ चाहिँ कृषिको लागि चाहिँ एकदमै पपुलर ठाउँ हाम्रो यो। पहिला चाहिँ यो छ भने लसुन धनियाँहरूको लागि त पपुलर ठाउँ यहाँ फेरि। फेरि सानो अन्नको भण्डार पनि हो कि यो पहिला। यहाँ चाहिँ केही चिज अन्न चाहियो भने लिन आउने ठाउँ यहाँ हो। यहाँको चाहिँ एकदम 100% अहिले पनि कृषिमै हो क्या आधारित चाहिँ यहाँको पपुलर चाहिँ। एक दुईवटा चाहिँ खाना खाने ठाउँहरू यसो छ, त्यो पनि पहिल्यै फोन गऱ्यो भने नत्र त अलिक तुरन्त बस्ने सुविधा पनि छ त अलिक थोरै मान्छेहरूलाई।
बस्ने सुविधा त छैन।
सिँचाइ के छ दाइ यो
सिँचाइ त एकदमै राम्रो यहाँ त। यहाँ अलि हेर्नु तपाईँले पानी देख्नुहुन्छ, गाउँभित्र मार्फत जस्तो देख्न यहाँ पनि त्यस्तै देख्नुहुन्छ। सिँचाइ चाहिँ हाम्रो पालिकामा चाहिँ पाँचैवटा वडामा पाँचैवटामा चाहिँ सिँचाइ नभएको ठाउँ चाहिँ छैन। सिँचाइ नभए त स्याउ हुनै सक्दैन यहाँ यस्तो ड्राई ठाउँमा। त्यो गाडी कहिले गण्डकी चढ्थ्यो, पानी गण्डकी काम कम भएपछि ट्र्याक्टर चढ्ने भएपछि फेरि बल्ल स्याउ सबैले सितिसकेपछि यहाँ बेच्न पाउँथ्यो, आपत थियो कि। अहिले चाहिँ स्वतः रूपमा जान पाउने भयो, गाडी यहीँ आउँछ। यसो गाउँभित्र पसौँ।
गाउँ पसौँ यताबाट।
अघि सोध्नुभयो त तपाईँले स्याउ गोरु कति छ?
तर प्रजाति जौ हो क्या।
हामीले तिन चारवटा
म खिचिदिन्छु। उहाँको मोबाइल राम्रो।
चाहिँ हावा लाग्ने ठाउँ, बिसाउन सुकाउने बेला हावा छेक्छ कि यसले है। तेस्रो चाहिँ कस्तो हुन्छ भने यो हाम्रो घर टु घर जोडेको छ नि, त्यो घरको पार्टिसन पनि यसैले गर्छ कि, दुईवटा घरको बिचको पार्टिसन पनि यसले काम दिन्छ कि।
अलिक खिच्ने कुरा के भयो? मिठो भयो? यसो अलिकति खिच्ने अनि तपाईँले नि खिचायो, तपाईँको मोबाइलले नि खिचायो नि त ग्रुप त अहिलेको त्यो छैन।
अनि तेस्रो अब चौथो चाहिँ के हुन्छ कि यहाँ अब कस्तो भने त्यो यो भँगेराहरूको गुड बसाल्छ कि, भँगेराको जति भँगेराले कुरा चाहिँ त्यो लक्षण हुन्छ भन्ने सोध्छ कि।
अनि त दुई तिनवटाले खिचेको थियो त हाम्रो सुन्दरजीले मोबाइल। दाइको भएन भने अर्कोको हेर्नु पऱ्यो, त्यो त भएन, रातो आएको
अनि पाँचौँ चाहिँ अलिकति अहिले पछि भएको कारण हो, जसको घर धेरै दाउरा छ उही नै साउ भन्ने सोध्छ कि। हुन त कामदार धेरै भएर नि दाउरा धेरै टिपेको हो।
दाइको सेटिङ कसरी राखे होला कि?
अहिलेको चाहिँ एकदम मिलेर आयो कि पहिला राजाको बडो। त्यहाँदेखि यो सिमाना 2 वर्ष घर बसेन, घरको बिचमा जङ्गल रहेछ, मोइस्चर बढी भएर ड्राई भएर हो कि यस्तो भनेको।
नमस्ते। नमस्ते मङ्गली, के छ?
आउने गर्नुहुन्छ।
सिमामा तपाईँको अब खास यहाँको दुई बाली हुन्छ।
हजुर।
पहिला तपाईँको यो कार्तिक मङ्सिरतिर लगाउने बाली गुवा, लसुन।
भित्र माटाको बनाएको उहिले पहिल्यैको यो 16औं शताब्दीको।
ए यो।